उपमेयरको अब अफर आयो।
फेरि भन्नु त, उपमेयरमा उठेँ।
मलाई उपमेयरको अफर भनौँ न, अब उपमेयरमा उठ्नु पर्यो, महानगरमा उपमेयरको महिलाको लागि कम छैन, तिमी उठ्नु पर्यो भन्यो। म पढेको छैन, अब म उपमेयरमा कसरी उठ्ने त भन्दाखेरि तिम्रो 7 कक्षासम्मको चाहिँ ऊ राखिदिनु, त्यहाँ चाहिँ के अरे कागज लेख्दाखेरि 7 कक्षासम्मको हामी राखिदिन्छौँ, तर यहाँ मान्छे नभएको कारणले गर्दा उपमेयरमा तिमी उठ्नै पर्यो, तिमी अलिकति जान्ने बुझ्ने, तिमी चाहिँ पढ्न पर्यो, के अरे उपमेयरमा उठ्नु पर्यो भनेर भन्दाखेरि म उपमेयरमा उठेँ पनि, उठेँ, भोट माग्न गएँ, सबै अब उ गरेँ, तर मञ्चमा बोल्न नसक्दाखेरि, मलाई सम्बोधन गर्न नसक्दाखेरि मलाई धेरै लाज भयो। त्यो दिन जस्तो लाज मलाई जिन्दगीमा चोरेको ढाँटेको भन्दा नि लाज भयो। म त्यो दिन मुख रातो भएर सबैले छिछि ठुठु गरे जस्तो लाग्यो मेरै मनभित्र, होइन। कतिले भने पनि तिमीले यति पनि बोल्न नसकेको, यस्तोले उपमेयर उठेर के काम गर्छ र भन्ने पनि प्रश्न आयो। आइसकेपछि मलाई धेरै दुःख लाग्यो। अनि चुनाव सकाएँ, होइन, चुनावमा 561वटा भोट आयो मलाई, मैले केही नजान्दा पनि त्यति भोट आयो।
ताली बजाइदिनु।
आइसकेपछि अनि म चाहिँ आयो। त्यसपछि मैले स्कुल खोजेँ, म यति कमजोरी रहेछु भने मलाई आफैलाई फिल भयो। त्यसपछि स्कुल खोजेँ, कसरी खोजेँ भने मेरो घरको सँगैको स्कुलमा गएँ, सरकारी स्कुलमा गएँ म।